अन्त पहाडको हिस्ट्रीमा यो प्रथमबार जुन चाहिँ भव्य रूपले जुन चाहिँ फाउन्डेसन मनाउँदैछ, किनकि आजभन्दा अगाडि पनि कति पार्टी आयो कति भयो, तर फाउन्डेसन चाहिँ यस्तो भयङ्कर स्टाइलले मनाएन। त यो चाहिँ तपाईँको जितको
हेर्नुहोस्, पहाडको इतिहासमा नै पहाडको यो पहिलो पार्टी हो। एक वर्ष नपुग्दै पहाडको एउटा सत्ता हासिल गर्यो, पहाडको पब्लिकको मन जित्नु सक्यो। किनभने कुनै पनि पोलिटिकल पार्टी फर्म गरेको इलेक्सन लड्छ। सो नम्बरिङ गेम हेर्दाखेरि बीजेपीएम पार्टीमा पहाडको एउटा आस्था भरोसा छ। एक वर्ष नपुग्दै एउटा ठुलो व्यवस्था हासिल गर्ने साथ पहाडको पहिलो पार्टी बीजेपीएमै हो। सो हामीले यो फाउन्डेसन डेमा एउटा पार्टीको फाउन्डेसन डे भनेपछि फेस्टिभलको तरह मनाउनु पर्छ, हर्ष उल्लास गरेर। हाम्रो थिम, हाम्रो मोटिभै पहाडमा हामीले शान्ति त ल्याइसक्यौँ, अब प्रेमको बाटो हिँड्नु छ, संस्कारको बाटो हिँड्नु छ हामीलाई। सो एउटा यो हामीले नाचगान गर्नु, हर्ष उल्लास गर्नु, एउटा जुन इलेक्सनमा पनि हामीले तपाईँहरूलाई देख्यो पहाडमा इलेक्सन पनि फेस्टिभल जस्तो बनाइदिएको थियो। सो हाम्रो त्यो त बीजेपी पार्टीको पहिलो वर्षगाँठ हो र यसलाई अझै फेस्टिभलको रूपमा हामीले अझै अर्को वर्ष झनै हामी प्लान गरेर गर्छौँ। जस्तै दार्जिलिङमा अझै भोलि एउटा कार्यक्रम छ हाम्रो पार्टीको फाउन्डेसनको, म त्यहाँ गएर एटेन्ड गर्नु छ। सो एउटा हामीले यो पहाड वर्षभरि हाम्रो कार्यकर्ताले रात दिन सङ्घर्ष गरिरहेको छ पार्टी आएपछि। र पार्टीको फाउन्डेसन डे भनेपछि बर्थडे जस्तो, पार्टीको बर्थडे नै भनौँ इङ्ग्लिसमा भनौँ। सो हामीले आफ्नो बर्थडे मनाउँदा त खुसी हुन्छ भनेपछि एउटा हामीले जन्माएको पार्टीको हाम्रो फाउन्डेसन डे मनाउँदा झन् धेरै खुसी हुनुपर्छ जस्तो लाग्छ।
अन्त हर्कबहादुरज्यू पनि आउनुभयो।
दाजु, आजको कार्यक्रममा विशेष डाक्टर हर्कबहादुर।
आज तपाईँले भन्नुभयो कि उहाँलाई पनि इन्भाइट गर्नुभयो आफ्नो एउटा एडभाइजिङ कमिटीको लागि।
उहाँलाई इन्भाइट गरेर त उहाँ आउनुभयो प्रमुख अतिथिको रूपमा। र एडभाइजरी कमिटी हामी बनाउँदैछौँ, उहाँलाई पनि त्यहाँ इन्क्लुड गर्छौँ। उहाँ जान्ने मान्छे हो, बुझ्ने मान्छे, उहाँ जस्तो अभिभावकहरू हामीलाई खाँचो छ। हामी कहिले पनि लिडर हुन्छु भनेको छैनौँ, त्यो त परिस्थितिले हामीलाई लिडर बनाइपठाएको मात्रै हो। राम्रो अगुवाईको हातमा चाहिँ हामी पहाड सुम्पिनु चाहन्छौँ कुनै दिन गएर।
अन्त तपाईँहरूको जिटिए सभा चाहिँ अब फाइनल फर्स्ट दिन कहिले हो?
हाम्रो फर्स्ट त भयो सभा, तपाईँहरूले हेर्नुभयो त्यो चाहिँ इलेक्टेड मेम्बर छान्ने सभा भयो, सभाको चेयरम्यान छान्ने, डेपुटी चेयरम्यान छान्ने सभा भयो, सभाको चिफ एक्जिक्युटिभ छान्ने सभा भयो। अब हामी 19 तारिक हामीले डेट कन्फर्म गर्दैछौँ। त्यो सभामा चाहिँ सबैले आफ्नो आफ्नो कुरा राखेर सभामा पारित गर्छ।